राम नारायण राम। धेरै बलिउड सेलिब्रिटीहरू राजनीतिका पार्टीहरूमा सामेल भएका छन्। तिनीहरू संसदसम्म पुगिसकेका छन्। त्यसपछि तिनीहरूले धर्मका कुरा गर्न थालेका छन्। जो हिजोसम्म धर्मबारे केही पनि जान्दैनथे, आज उनीहरू धर्मका ठेकेदार बनेका छन्। सबै सेलिब्रिटीहरू विज्ञापनको लागि काम गर्छन्। कुरा गरौँ अमिताभ बच्चनको। उनलाई पैसाको के आवश्यकता छ? उनी यति धेरै पैसाले के गर्छन्? उनकी श्रीमती जया बच्चन संसदमा छिन्। उनी धर्मबारे सल्लाह दिन्छन्, जसलाई धर्मको बारेमा केही पनि थाहा छैन। बुझ्दिन कि ती मानिसहरूलाई पैसा पनि चाहिएको छ, सम्मान पनि चाहिएको छ, अनि धर्मको प्रचार पनि गर्नु छ। तपाईहरूले देख्नुभएको होला, यी मानिसहरू दुर्गा पूजा जस्ता कार्यक्रममा जान पनि रिबन काट्नका लागि पैसा लिन्छन्। यी मानिसहरूले पृथ्वीका सबै सुख प्राप्त गरिसकेका छन्। तर कसरी पाए? के ती मात्र पढेका लेखेका हुन्? बाँकी मानिसहरू पढेका लेखेका छैनन्। पृथ्वीको हरेक मानिस मूर्ख भयो जसले तिनीहरूलाई भगवान बनायो। उनीहरू पनि हाम्रै जस्तै हुन्। जति पनि सेलिब्रिटी छन्, मरेपछि के लिएर जानेछन्? खाली आएका थिए, खाली नै जानेछन्। तर पनि मानिसहरूले बुझ्दैनन्। उनीहरूसँग ज्ञान नै छैन। प्रकृतिबारे कसैले केही भन्दैन। समाज कसरी सुधारिनेछ भन्नेबारे पनि कसैले केही भन्दैन। संविधान डा अम्बेडकरले बनाएको हो, तर वास्तवमा संविधान नै जवाहरलालले बनाएका थिए, किनकि डा अम्बेडकरलाई त केवल एउटा मूर्ति बनाएर राखिएको थियो। जति पनि राजनैतिक पार्टीहरू छन्, अहिलेका समयमा केही राम्रो काम गरिरहेका छन्। तिनीहरूले मिलेर संविधानमा परिवर्तन गर्नुपर्छ, किनकि झन्डै 75 वर्ष पुरानो संविधान आजको समयमा कसरी काम गर्ने? आज विज्ञान बदलिएको छ, शिक्षा बदलिएको छ, देशमा परिवर्तन आएको छ, समस्याहरू बढेका छन्। त्यसैले 75 वर्ष पुरानो संविधान आजको परिवर्तनशील दुनियाँमा कसरी उपयुक्त हुन सक्छ? त्यसैले प्रकृतिको संविधान ल्याइनुपर्छ। प्रकृति नै सबै समस्याको समाधान हो। मान्छे प्रकृतिबाट आएका हुन्। प्रकृतिका पाँच तत्त्वहरूका कारण नै मान्छे बनेका हुन्। प्रकृतिका वस्तुहरू खाएर नै मान्छे बाँचेका छन्। त्यसैले सरकारले प्रकृतिको संविधान ल्याउनु पर्छ। विपक्षी पार्टीहरूले पनि प्रकृतिको संविधान ल्याउन समर्थन गर्नुपर्छ। जो प्रकृतिको संविधान पृथ्वीमा लागू हुन्छ, तब सबै समस्याको समाधान आफै हुनेछ। यदि अहिले पनि मानिसहरू सुध्रिएनन्, अझै पनि मानिसहरूले प्रकृतिलाई स्वीकार गरेनन्, त्यसको धर्मलाई, त्यसको कानुनलाई पालना गरेनन् भने ठूलो विनाश हुन सक्छ, जसको सामना हामीले नै गर्नुपर्नेछ। जुन गल्ती लगभग 75 वर्षअघि गरियो, त्यसलाई फेरि नगर्नुहोस्। प्रकृतिले सुधारको मौका दिएको छ, मान्छेले सुध्रिनै पर्छ। पृथ्वीका सबै मानिसहरू प्रकृतिबाट आएका हुन्। जस्तै तपाईँ आफ्नो आमा बुबालाई इन्कार गर्न सक्नुहुन्न कि उनीहरूले तपाईँलाई जन्म दिएका हुन्, त्यसरी नै तपाईँ प्रकृतिलाई पनि इन्कार गर्न सक्नुहुन्न। हरेक मानिसले मनदेखि प्रकृतिको धर्मलाई स्वीकार गर्नुपर्छ। हरेक कदममा प्रकृतिलाई, प्रकृतिको कानुनलाई अगाडि बढाउनु पर्छ। प्रकृतिको धर्म मान्नै पर्छ। सूर्यले कहिले उज्यालो दिन भेदभाव गरेन, उसले सबैलाई समान उज्यालो दिन्छ। मानिसले प्रकृतिको कानुन नमानेर आफ्नो कानुन बनाउँदै हिँडेको छ। मानवले एउटा पनि राम्रो कुरा बनाएको छैन। मानिस गल्तीमाथि गल्ती गर्दै गइरहेको छ। अझै पनि मानिसहरूसँग समय छ, सुधारिनुपर्छ। जति पनि राजनीतिक पार्टीहरू छन्, सबै परिवारवादमा आधारित भएका छन्। सबै भन्छन् कि भाजपा धर्मको राजनीति गर्छ, तर के त्यो धर्म नमान्ने पार्टी हुन सक्छ? के पृथ्वीमा कुनै यस्ता मानिस छन् जो धर्म नमान्छन्? म हरेक मानिससँग प्रार्थना गर्छु, अहिले पनि प्रकृतिले मानिसलाई सुधारको मौका दिएको छ, तसर्थ सुधारिनुहोस्, किनकि झन्डै 52 पटक पृथ्वी उल्टिसकेको छ। यो पटक उल्टियो भने कोही पनि बच्ने छैन। त्यसैले राम नारायण रामको जप गर्नुहोस् र प्रकृतिलाई अपनाउनुहोस्, ताकि उसले तपाईँको अझ राम्रो सेवा गर्न सकोस्।